पुस माघमा हजुरलाई पहिला पनि खबर आएको सरकार राजा र प्रजाको सम्बन्ध अब जोडिनुपर्छ, राजा र प्रजाको एकदम नजिकबाट सम्बन्ध जोडिनुपर्छ।
ले हामी जस्ता सोझा सान्ता नेपाली जनताहरूको त्यहाँ गएर भ्रम फैलाए। राजाले हामीलाई पढ्न दिएनन्, राजाले हामीलाई हाम्रो छोराछोरीलाई स्कुलको मुख देख्न दिएनन्, राजाले हामीलाई शासन गरे, हाम्रो छोराछोरीलाई बलात्कार गरे। के अहिले बलात्कार भइराखेको छैन? यो कुरा म क्वेसन गर्न चाहेँ। आज हिजोको दिनमा राजा रजौटाले यदि हाम्रो छोराछोरीहरूलाई पढाउन नचाहेको भए 850वटा स्कुल किन खोले, 43वटा विद्यालय के अरे हस्पिटल किन खोले, अनि 212वटा कल कारखाना उद्योग धन्दा किन खोले? कसको लागि खोलेका थिए? हाम्रै छोराछोरीहरूको लागि होइन, देशलाई आत्मनिर्भर बनाउनको लागि कल कारखाना उद्योग धन्दा खोलेका होइनन्। हिजोको दिनमा हामीलाई नेताहरूले ढुङ्गा फाल भन्यो, ढुङ्गा फाल्यौँ, यो मुर्दाबाद भन्न लगायो, मुर्दाबाद पनि भन्यो, तर हामी त्यो समयमा गलत थियौँ। हामी एकचोटि पञ्चायतकालका इतिहास पल्टाएर हेर्नुपर्ने जरुरी छ। हाम्रा राजाले कापी बनाउने, अनि त्यसपछि कपडा बनाउने, चप्पल जुत्ता बनाउने, टायर कारखाना, गाडी गुडाउने सबै कल कारखाना खोल्नु भएको थियो। आज सियो पनि बन्दैन यो देशमा, धागो पनि बन्दैन यो देशमा। कसले गरायो? यही राजनीतिक दलहरूले गरायो। 3-3 दशकसम्म नेपाली काङ्ग्रेसले शासन चलायो, सबै कल कारखाना उद्योग धन्दा बेचिदियो। अब त्यो पनि फेरि पुनः जीवित पार्नको लागि राजतन्त्र आवश्यकता छ। तपाईँ हामी सबैले नेपाली जनताले जुन भरम छरेका छन् नि राजनीतिक दलहरूले, त्यो चिर्नुपर्ने जरुरी छ।
विश्व राजनीतिमा चाहिँ अब डेमोक्रेसी भन्छ, प्रजातन्त्र गणतन्त्र भनेर देशै विश्वभरि नै त्यो खालको देखिन्छ। अब राजतन्त्र एक खालको विश्वबाट सकिन लागिसक्यो, एकतन्त्रीय शासनलाई फेरि विश्वास गरेर जनताले त्यसलाई विश्वास गर्लान् त्यसलाई भन्ने हो।
अहिलेका एकतन्त्रीय छैन। बाउ मऱ्यो भने छोरालाई दिने रहेछ, श्रीमान भयो भने श्रीमतीलाई दिने रहेछ। हामी गरिबका छोराछोरीले कुन ठाउँमा पुग्न पाउँछ? र अर्को कुरा, अस्ति भर्खरै कतारका राजा आएका थिए, यही देशका नेताहरूले स्वागत गरेका थिएनन्। आज राजाको छत्र छायामा कतार कुन अवस्थामा पुगेको छ, बेलायत कहाँ पुगेको छ? बेलायतमा पनि राजा फालेका थिए हिजोको दिनमा, तर बेलायतका जनताहरूले बुझे आज हामी राजालाई फालेर गलत गऱ्यौँ। आज नेपाली जनताहरू पनि सम्झिराखेका छन्, हामी राजा फालेर गलत गऱ्यौँ, राजा सही थिए, राजतन्त्र ठिक थियो, 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक थियो छन् भनेर।
अब अन्तमा जस्तै तपाईँले राजतन्त्र आउनुपर्छ, यसको पुनर्बहाली हुनुपर्छ भन्दै गर्दा राजतन्त्र पक्षधरहरू तपाईँहरू नै एकीकृत हुनुहुँदैन, कहीँ कुन कुना कहीँ कुन कुना हुनुहुन्छ, फेरि आफ्नो बाटो हुनुहुन्छ।
होइन, अहिले सयौँवटा राजाहरू पनि त लडिराखेका छन् नि। त्यही कुर्सीको लागि हामी अलिकति भरोसा, युवा नेता जान्छन् भनेर भरोसा गरेका थियौँ रवि लामिछाने, ऊ झन् देशको लागि महाठग निस्के, अनि कसको माथि भरोसा गर्ने? त्यस कारणले हामीलाई के चाहिएको छ भने राजा बिना एउटा हाम्रो अभिभावक रहेन भने हाम्रो छोराछोरी कुहुरा हुन्छन्, तिनीहरूको अवस्था कस्तो हुन्छ। आज राजा बिनाको देश आज टुहुरो बनेको छ। त्यस कारणले हामी माथि जति पनि जनतामाथि भरम छरेका छन् त्यो चाहिँ एकतन्त्रीय शासन होइन, एकतन्त्रीय तिनीहरूले मचाइराखेका छन्। सधैँभरि तिनीहरू हाली मुहाएर एउटा गरिबको छोरा कहाँ पुगेको छ? आज गरिबको छोरा खाडी मुलुकमा गइराखेको छ।
भनेपछि अब तपाईँ चाहिँ गणतन्त्र पक्षधर होइन, राजतन्त्र पक्षधर हुँदै आउनुभयो अहिलेको अवस्था अहिले वर्तमान।
म राजतन्त्र भन्नुहोस् या राष्ट्रपक्ष, राष्ट्रियताको लागि राष्ट्रवादी सम्झिनुहोस्, म राष्ट्र र राष्ट्रियताको लागि अब म देशको माटो रहेसम्म, यो व्यवस्था परिवर्तन नभएसम्म गङ्गा चौधरी कुनै राजनीतिक दलको झन्डा पनि बोक्दैन। आफ्नो।
यो सङ्घीयता छ नि, यो सङ्घीयता चाहिँ एकदमै महँगो, यति महँगो भयो कि जुन नेपाली जनता चाहिँ निम्न स्तरका, निम्न नपढेका जनताहरूले पनि अब बुझ्न थाले कि सङ्घीयता कति खर्चिलो छ देशमा भन्ने कुरा बुझ्न थाले। यो दोस्रो जति आज हिजो अस्ति सत्तामा लडाइँ झगडा गरे नि नेता नेता, त्यो देख्दा पनि हारजित, सबैजना हारजित भएर चाहिँ अब जो आए पनि काले काले मिलेर खाउँ भाले भन्ने जस्तो हुन थाल्यो के, त्यो देखियो। त्यो कारणले गर्दा पनि अब को अन्तिम यो देशलाई निकास दिने भनेको चाहिँ राजतन्त्रै हो, आउनै पर्छ, आउँछ। व्यवस्था चाहिँ कसरी फेर्नुपर्छ भने जुन अहिलेको व्यवस्थाले, जुन हिजो हामी रवि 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 भनेर जति क्रेज थियो नि, त्यो व्यवस्थामा उहाँ पुगेपछि त सेम त्यही नै रह्यो नि। अझ उहाँको त धेरै काण्डहरू पनि निस्के होइन। अनि व्यवस्था परिवर्तन नभई, नीति नै परिवर्तन नभई देश परिवर्तन हुने एकदमै एकदम एकदम कमै छ आशा।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ समग्रमा चाहिँ हामी नेपाली जनताहरू अब जागिसक्यौँ, राजालाई राजतन्त्र ल्याउँछौँ हामी। अब त महिलाहरू नै यति आक्रोशित भएर हामी जागेका छौँ कि सम्पूर्ण नेपाली यो नेपालमा बस्ने र विदेशमा जतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हृदयबाट नै हामीले अब राजतन्त्र स्थापना गर्नतिर एउटा अभियान जस्तो हिसाबले लागिसकेका छौँ। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई पनि यो हाम्रो यो अभियानलाई चाहिँ साथ सहयोग हरेक ठाउँबाट दिनुपर्छ भन्ने चाहिँ मेरो हार्दिक, मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट र बागमती प्रदेशको तर्फबाट र सम्पूर्ण हाम्रो दिदीबहिनी जतिजना हामी धार्मिक आस्थाका दिदीबहिनीहरू छौँ उहाँहरू सम्पूर्णलाई आग्रह गर्दछौँ।
श्रीपाद महाराज सरकारको हाम्रो राजा हाम्रो देश।